वैदेशिक रोजगारी जाने क्रममा ठगी हुने क्रम रोकिएको छैन। दैनिक विभिन्न पत्रपत्रिका, अनलाइन टेलिभिजनमा ठगी गरेको, विदेश लगेर अल्पत्र बनाएको समाचार सुन्न र पढ्न पाए पनि झुटो आश्वासनमा परेर न त विदेश जाने क्रम रोकिएको छ, न त ठगी गर्ने क्रम नै बन्द भएको छ। नुवाकोट घर सामाखुशी माइती बताउने मन्दिरा श्रेष्ठ नाम गरेकी एक महिलाले विभिन्न प्रलोभन देखाएर वैदेशिक रोजगारीको लागि पानामा पठाउँछु भन्दै करोडौं रकम लिएर फरार भएपछि पीडितहरू रुँदै सहेको भिख माग्दै हिँडिरहेका छन्। मिक Point Education Consultancy Private Limited नाम गरेको एक कम्पनीका सञ्चालक बताउँदै ती महिलाले ताप्लेजुङ घर भएका टिक बहादुर लिम्बू, सिन्धुपाल्चोक घर भएका दलबहादुर लामा, काठमाडौँ कलङ्की घर भएका देव कार्की, मनोज कार्की, पोखराका सुशील नेपाली, सरोज नेपाली, काभ्रेका होम तामाङ, विशाल तामाङ, रामेछापका सुजित थापा लगायतसँग प्रति व्यक्ति 9 लाखदेखि 10 लाखसम्म लिएर फरार भएको पीडितहरूले उज्यालो नेटवर्कलाई जानकारी गराएका छन्। विश्वका शक्तिशाली राष्ट्र अमेरिका नजिक रहेको उक्त पानामा भन्ने राष्ट्रमा ड्राइभर कामको लागि प्रति महिना 1300 डलरको लोभ देखाएर विभिन्न अफर लेटर तथा नक्कली भिसा देखाएर उनले करोडौं रकम झ्वाम पारेर फरार भएको पीडितहरूको आरोप छ। पानामा भन्ने राष्ट्रमा नेपालबाट सिधा उडान नभएको भन्दै ती पीडित नेपालीहरूलाई युए लगेर 1 महिना 7 दिन र छिमेकी राष्ट्र भारतको दिल्लीमा लगेर 17 दिन अल्पत्र बनाएपछि उनीहरूले भिसा र अफर लेटर नक्कली लागेर नेपाल आएर चेक जाँच गर्दा सबै डकुमेन्ट नक्कली रहेको पाएपछि ती महिलासँग आफ्नो पैसा फिर्ताको माग गरेका थिए। तर पैसा फिर्ता मागेपछि श्रेष्ठ फरार भएका छन्। हामीले यस विषयमा श्रेष्ठसँग कुरा गर्दा आफू पनि कुनै दलाल मार्फत ठगिएको र पीडितहरूको पैसा फस्नुमा आफ्नो कुनै हात नरहेको भन्दै पन्छिन खोजिन्। प्रहरीमा समेत आफ्नो उच्च पहुँच रहेकोले कसैले फसाउन खोजे प्रहरीमा खबर गर्छु भन्दै धम्कीपूर्ण भाषा प्रयोग गरेकी छन्।